आमा नमस्कार है, नमस्कार, जय नेपाल आमा ढोग्गारे।
जय नेपाल भाग्यमानी, के छ त हाल खबर?
ठिक छ आमा, फोन गरेको फोनै उठेन त है, तपाईँको मोबाइल कता भित्र छ क्या?
कतिखेर गरेको थिइस्? म अहिले ऊ बाहिर तरकारी खोज्न गएको थिएँ।
ए अहिले भर्खरै गरेको थिएँ, दुई तिनचोटि गरेको, कसले काटा जस्तो पो लाग्यो त, उठेन।
कसले काट्यो होला? काटेको त्यही अस्पताल काट्यो, त्यही थियो घर। दया पनि घुम्न गएको थियो, भर्खर आउँदैछ।
ए फोन गरेको थिएँ, उठेन अनि अस्मितलाई गरेँ।
म तरकारी खोज्न गएको थिएँ ऊ बाहिरतिर, कर्कलो सर्कलो घेरौँला मन त।
ए ढामी त्यस्तो के मिठो हुन्थ्यो र, अलि मिठो मिठो तरकारी किनेर ल्याएर झ्याप्प खानु न हो, के लोभ गर्ने?
के पाइन्छ हौ तरकारी मिठो, के पाइन्छ खोइ? मलाई त केही मिठो लाग्दैन। ओइ त्यो हिलो खेल्छस्? ओइ झापड लाउँछु के हो माछा?
कसले, अस्मित? त्यो माछा त ट्याङ्कीमा हाल्नु हुँदैन है आमा, पानी बर्बाद बनाउँछ।
है यसलाई माछा कसले दिँदो रहेछ कोनि, ल्याएछ गोरुले फेरि।
अस्ति
अस्तिको माछाले त्यस्तै राम्रै ट्याङ्की सफा गर्न कत्रो गाह्रो भयो।
झन्डै हैजा उठेन ढामी त्यसले। अनि के छ, पानी
ए गौरव कहाँबाट ल्याउँछ कोनि माछा? अनिखेरि त अस्मितलाई किन दिया माछा?
परे छैन होला।
गाला फुट्ने गरेर दिनु र केही न केही। जन्म अब नले है माछा भनेको अस्तिदेखि।
ओ त्यो माछा नहाल्न छोरो, माछा हालेर झन्डै हैजा आएन अस्ति घरमा।
के छ त? तँ त खलखली पसिना आएको छ त।
ए गाडी बिग्रेर आज बिहानदेखि गाडी बनाइछ, त्यतै हैरान छ, अझै पनि बनाएको छैन। ऊ मिस्त्रीले बाहिर लिएर गएको सामान।
ए के भएर बिग्रियो त? पुरानो गाडी हो क्या?
गाडी त नयाँ हो, खै राखेकै ठाउँमा तेल चुइने भएछ। आज बिहानैदेखि त्यतै लाग्या लाग्यो, अहिले भर्खर अहिले पनि नबनेर ऊ मिस्त्रीले खोलेर सामान लिएर ग्यारेजतिर लगाएको छ।
ए
तनावै छ आमालाई छोराछोरी बिरामी हुनु र ड्राइभरलाई गाडी बिग्रिनु उस्तै उस्तै हो।
गाडी बिग्री अर्को किन्न पाइन्छ, छोराछोरी बिरामी भए केही भयो भने अर्को किन्न पाइन्छ।
हो नि,
गाडी अर्को पनि आउँछ नि फेरि किन्दाखेरि।
आउँछ नि त्यस्तै होइन, पिर चाहिँ त्यत्तिकै हुन्छ भन्ने नि हामी यहाँ गाडी नबनेर
छोराछोरी पाइन्छ भन त लु। त हुन्छ होला, तर गाडी र छोराछोरीको तुलना एउटै हुँदैन, छोराछोरी नै बढी हुन्छ बाबु।
यहाँ बिहानदेखि
गाडी मलाई पैसा भए अर्को नयाँ ल्याउन पाइन्छ, पुरानो बिग्रे छोराछोरी पुरानो बिग्रेर नयाँ ल्याउँ भन्न सकिँदैन अब।
गाडी बिग्रेर बिहानदेखि भात खान मन लागेन तनावले।
गाडी नयाँ किन्छन् नि अफिसमा, तँलाई के को तनाव? तेरो बाउको सम्पत्ति होइन क्या रे?
होइन, त्यही पनि राखेकै ठाउँमा कसरी बिग्रियो के भयो भन्छन्, अब कसरी बिग्रियो बिग्रियो।
तैँले बिगारी भने तँलाई आउँदैछ आउँदो हो, आउन त अब तैँले चलाएको गाडी त्यति हो, तर बाउको सम्पत्ति त बिग्रियो भने बिग्रियो बिग्रियो, अब सुर्ता गरेर हुँदैन।
बाउको त बरु माया दया हुन्थ्यो नि त, यहाँ अर्का बाउले त माया गर्दैनन्। कसरी बिग्रियो बिग्रियो, मान्छे त सुतेको ठाउँमा मर्छ भनिदिएको छु मैले नि।
त्यो कसले बिगार गर्यो होला, कसले खोलिदियो कि के भयो?
खोइ तेल सबै बगिरहेको रहेछ बिहान त। बिहानैदेखि मिस्त्री ल्याएको, दुईवटा ल्याइसकेँ, सकेको छैन बनाउन, अहिले फेरि अर्को मिस्त्री ल्याएको, उता लगाएको छ झिकेर। अनि एकछिन आमासँग गफ लगाइहाल्नु पऱ्यो। आमा छोरा गफ टिकटकतिर हालिदिएको, अहिले त भाइरल 40,000ले हेरिसकेछन्।
बोलो कि टिकटक बनाइहाल्छ अनि त के बोल्नु पनि जस्तो लाग्छ तँलाई त। म त बुढी मान्छेको टिकटक राम्रो हुन्छ।
झन् भाइरल हुन्, झन् भाइरल भए आमा छोराको गफ त
बाहिर यहाँ हेर्दै यस्तै यस्तो सेतो ठुलिया बुढाबुढीको टिकटक हाल्दा मान्छेले के भन्छन् है?
केही भन्दैन, झन्
कति नक्कली बुढी रहेछ भन्छ, लाज हुँदैन?
भन्दै के ढामी नाचेर गीत गाएर बनायो र झन् आमा छोरा कुरा गरे के कति मिठो कुराकानी रहेछ आमा छोराको भनिरहन् नि।
ए अब अहिले बोले पनि सबै हालिसक्यो।
छैन हालेको, अब मान्छे सबैको हुँदैन नि त, अब आमा बुवा नहुनेले नि आमाको यही गफसफ सुनेर यसो झल्को मेट्छन्, त्यही भएर नि हालिदिएको।
हो, हालिराख्दाखेरि काम दिन्छ। बुवाको थुप्रो हाल्यो भए अहिले काम दिन्थ्यो, खोइ छैन। एकपल्ट देखाएको थियो फेरि छैन। त डिलर भयो कि के भयो?
हाल्न त थुप्रै हालेको थिएँ नि, त्यो उसमा मुद्दा परेपछि त्यो आइडी नै बन्द गरिदियो त्यसले, त्यही भएर अनि गइगयो नि। दुई चारवटा छ त्यो बुवाको, एउटा दसैँ टिका लगाएको रहेछ मसँग, दुई चारवटा चाहिँ छ, पहिलाको धेरै त छैन नि, धेरै गइगयो।
छैन, मेरोमा त एउटा पनि आउँदैन, सबै डिलर भयो।
ए तपाईँको त्यो टिकटक चल्ने बनाइदियो भन्नु पऱ्यो अस्मितलाई, त्यहाँ यसो त्यो एउटा एप्स हाल्नुपर्छ, अनि बल्ल चल्छ। ऊ दिदी
ओइ अस्ति तँ हिलो नखेल त, त्यहाँ फुल रोपिर्छु अहिले के गर्नु?
म दिदीकोमा आउँछ अरे, दिदीलाई अस्ति फोन गरेको, अँ म त तस बोल्दिनँ हालिहाल्दो रहेछस् भन् झन् मान्छेले।
आउँछ दिदी, दिदी कहाँ त उसले अनुले हालिदिएको थिएँ, आउँछ दिदीको।
ए अनि अस्ति फोन गरेको त अनुहार अर्कैतिर राखेर बोली त दिदीले, अब म अनुहार देखाएर बोल्दिनँ, तैँले हालिहाल्दो रहेछस् भनेर। मान्छेकोमा भाइले फोन नगरेर कति पिर्छ, तँलाई चाहिँ भाइले फोन गर्दा नि यसरी डराउँछस् भन्थ्यो कि। अँ म बोल्दिनँ बोल्दिनँ भन्छु।
त्यसो भए आज भात पनि खाएको छैन गाडी बिग्रियो भने।
होइन बिहान खाएको थिइनँ, अघि खाजासाजा खाइसक्यो, अब बनाउँछु भने मिस्त्रीले बनिहाल्छ नि। त्यस टेन्सन चाहिँ टेन्सनै, बिहानदेखि त्यतै खटाखटै छु, हात यसो सुँग्दा पनि तेलै तेल गनाइरहेछ, नुहाएको छैन। अब
आफूले जानिन्थ्यो र खट्या त अनि। ए अस्मित म उठौँ भने लाग्दैन।
अलिअलि जानिया अब धेरै कुरा त सिकिसक्यो नि, हामी घर छोडेपछि धेरै कुरा सिकिहालिन्छ नि।
आफूले जानिँदैन झन् बिग्रिन्छ त्यो। ओइ यिनीहरूलाई मैले नकुटी भने दुई म बचाउँछु अब हेर है त, कहाँ आउला नि, कहाँ जाइजाउला।
त्यो अर्को चिन्टे रहेछ कि चिन्टे बरु यो त
हिलो नखेल भनेपछि त हुन्छ नि, कस्तो नकेरेका
त्यो मुलाको त अब त बुद्धि आउने बेला भयो त है, 12-13 वर्षको भयो,
हिलो खेल्नु, त्यही हिलो लिएर उहाँ ओछ्यानमा भरि केटाकेटी जम्मै भए जति लगेर थुपार्छ, के भन्नु, लुगा दिने पछि धोयो होइरहन्।
केटाकेटी नै छ। अब 5 वर्ष जति अब हैरान हो आमालाई, त्यसपछि हुर्किन्छ।
5 वर्षदेखि त मलाई के रुङ्थ्यो अनि कहाँ पुग्छ,
त्यही त
सानो हुँदा पो रुङ्ने हो नि त, ठुल्ठुला भएपछि रुङ्छन्। तेरो छोराछोरी 2 महिनादेखि हुर्काएँ, अहिले 10 वर्षको भए छोडेँ दुइटै।
आउँछन् नि, अब आउने रहेछन् भने नआयो अब के अन्त, यस्तै हो नि। हामीले अब 40 वर्ष भएपछि छोड्नै पर्यो, कसले रुँगेर बस्छ र।
आउँदैनन् हौ, आउँदैनन्, सानामा त आएनन्, अब ठुला भएपछि झन् आउँदैनन्, त्यो बिरान झन् बिराना झन् बिराना भइहाल्यो नि, अब के को आउनु।
अब भयो के अन्त, अब जस्तो लेखेको छ त्यस्तै भोग्नै पर्छ। अब त्यस्तै रहेछ भन्ने सो मान्छेको जन्मिने बित्तिकै बाबा मरेर जान्छन् र त हुर्किन्छन्।
हुर्किन्छ नि, गुमुत खाएको अहिले जस्तो छातीभरि जिउभरि छातिएको अहिले जस्तो लाग्छ, अहिले एक झल्को यसो मुख हेर्न पाउनु छैन।
अब के अन्त हो, तपाईँ हामीले मात्र सम्झेर भएन। अब अलिअलि त बुद्धि त घुस्ने बेला भयो नि, बाउले यसरी खाइ नखाइकन पैसा पठाइदिइरह, महिनै पछि फोन गर्नुपर्छ। मैले कहिलेकाहीँ यसो यताबाट गर्दा त उठाउँदैनन्।
उठाउँदैन उठाउँदैन। अस्ति उति चोकमा आएको थियो अरे, ऊ त्रिपाठीको छोराले भेटाएको अरे, अनि आम छोरी चाहिँ आमासँगै छ उहीँ अफिसमै भन्थ्यो अरे, त्यो चोकमा डुलिरहेको थियो अरे, अनि घर जाँदैनस् मुला घर जाउँ भनेको अरे त्रिपाठीको छोराले, जान्छु भन्ने थियो अरे पहिले चाहिँ। अनि अलि बारमा मामा चाहिँ आइपुग्यो अरे, अनि मामा चाहिँ लग्यो अरे।
ए छोडिदिनँ अब, त्यो वास्तै नगर्नु के, हुर्केर आयो भने आइहाल्यो, नआए काम पनि छैन। भोलि अब घरै आयो नि के गर्नु हो, यसो गऱ्यो उसो गऱ्यो भन्छ। अब त्यहाँ म भेट्न जाउँ भने नि बाउले यसो गर्यो उसो गर्यो भन्ला, त्यहाँ घर आएर केही दियो भने नि ए फलानले यसो दियो उसो दियो भन्ला, उल्टै नराम्रो भनिदेलान्, सबै सिका हुन्छ। अनि
सिकाएको पनि हुन्छ फेरि, अब त्यहाँ नभएको भएको अवधि पनि लाउँछन् क्या, त्यहाँ भेट्न जानु हुँदैन।
त्यही नभएको अवधि त लाउँछ नि त। अब केही नभए पनि ए बिख दियो भनिदेलान्, के भनिदेलान्, उसलाई के न्यु पाउँ भइरह अहिले, अनि छोडिदिनु।
बिख खुवाएर मार्छ त त्यहीँ थानामै भने कि होइन त, मलाई छोराछोरी यी छोड किन लान्छस् त भनेर मैले भन्दाखेरि बिख खुवाएर मारौँ न भनिदियोस् भने कि होइन, त्यही त्यत्र थानामा पुलिसहरूकै अगाडि।
त्यही त, त्यो अब उसलाई त्यो लाज सरम घिन सब पछि मान्छेलाई सकिँदैन कि, त्यस्तोसँग छोडिदिनुपर्छ जे जे हुन्छ। अब त्यो त सिनो भइसक्यो नि त, गाउँ समाज सबैले अब इन्कार गरिसकेका मान्छेसँग त हामीले अब उ गर्ने कुरै छैन नि। मन दह्रो बनाउनुपर्छ। मलाई हेर्नु न टाइममा बाउ भएर अब आफ्नो घाँस काटेर हुर्का छोराछोरी त मन दह्रो बनाएर बसेको छु। अब के अन्त, यस्तै लेखा रहेछ, अब त्यस्तै भोग्न पऱ्यो नि, के अन्त। पिर गरेर हुँदैन हौ ढामी, पिर गरेर हुँदैन।
ल ल अब के गर्नु त, त्यस्तै हो।
बारीबाट भर्खर आउनु भएको जस्तो छ, गर्मी भए।
खै त्यतै हुन्छ त्यो किनालका गाभा साबा घिरुला मुन्टा टिपेर लिएर आएको फर्सी सबै मऱ्यो, यसपालि पानी ढेरको अरू छैन।